सो हेलो, आज चाहिँ हामी एप्लिकेसन अफ एन्टी डेरिभेटिभको टपिक एउटा गर्न गइरहेको छौँ, which is volume of cylindrical shells अथवा volume using cylindrical shells and what else होइन। So where did this come from अथवा यसको लोजिक बिहाइन्ड it चाहिँ के हो भने, सपोज एउटा ग्राफ बनायौँ होइन हामीले, एउटा ऱ्यान्डम इक्वेसन छ अरे, यस्तो खालको, ल यस्तो खालको ग्राफ छ अरे होइन हामीसँग ऱ्यान्डम है। यसले चाहिँ यति एरिया कभर गरेको छ अरे है। नर्मली चाहिँ हामी यसको एरियाको इक्वेसन, यो स्ट्रेट लाइनको इक्वेसन सल्भ गरेर एरिया अन्डर कर्भ निकाल्थ्यौँ है। बट अब यदि यो इक्वेसन चाहिँ होइन यसरी चारैतिर घुमेर एउटा यस्तो यस्तो सेप बनाइदियो अरे होइन, सो एउटा होल क्युबै बनाइदियो अरे, अब त्यसको भोल्युम चाहिँ कसरी निकाल्ने भनेर चाहिँ डिल गर्छौँ क्या हामी। सो यो पुरै एकचोटि round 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 गरेर त एउटा एउटा सोलिडै बनाउँछ नि त होइन। सो हामी चाहिँ त्यो फाइन्ड आउट गर्ने हो कि यसमा। अब यसको कोर कुरा चाहिँ के याद गर्नुपर्छ भने, सो सपोज एउटा ग्राफ दिएको छ अरे, एनी ग्राफ होइन। सो अबाउट why axis भन्यो भने चाहिँ why axis होइन, फिगर कस्तो बन्छ भनेर कि आफैले भिजुअलाइज गर्न चाहिँ होइन। Why axis भन्यो भने वाइ एक्सिसतिर थम राख्ने, घुमाउने, यस्तो बन्यो नि, यस्तो बन्यो नि, यस्तो बन्यो नि, सो यस्तो फिगर, यस्तो खालको सिलिन्डर बन्छ भनेर बुझ्ने होइन। अनि एक्स एक्सिस भन्यो भने एक्स एक्सिसमा राख्ने, यस्तो गर्ने, सो यस्तो खालको सिलिन्डर बन्यो भनेर बुझिन्छ होइन है। सो हामी चाहिँ यसको दुईवटा क्वेसन गर्छौँ, एउटा एक्स एक्सिसमा एउटा वाइ एक्सिसमा, बाँकी चाहिँ we can figure it out आफैले होइन। So the first question we are gonna be solving is होइन, बिफोर सल्भिङ the question अरू केही कुरा पनि भन्नु छ। सो यसको भोल्युम चाहिँ निकाल्ने होइन, भोल्युम चाहिँ कसरी निकाल्ने भने भोल्युम भनेको चाहिँ integration of a to b limits अनि circumference into height into thickness हुन्छ, कि त 2 pi into shell radius into shell height into dx हुन्छ होइन। सो यसमा थिकनेस भनेको त डिएक्स नै हुन्छ, हाइट सेमै भइहाल्यो, सर्कमफ्रेन्स भने 2 पाई आर हो। So that's basically the same thing, just different different interpretation हो होइन। यसको फर्मुला चाहिँ यो हुन्छ अनि which is very simple है, एकदम सिम्पल छ। अब let's solve a question. So suppose हामीसँग चाहिँ एउटा इक्वेसन छ अरे, y equals to 2x square minus x cube है, अनि हामीले चाहिँ y equals to 0 क्वेसनमै दिएको छ। अनि यो चाहिँ रोटेटेड अबाउट why axis छ भने, रोटेटेड अबाउट why axis छ भने अब यसको इन्टरप्रिटेसन हेरौँ है त। एउटा टक्कै एउटा छ होइन, यसको कर्भ यस्तै नै बन्छ, एउटा 3 डिग्री कर्भ हो है। सपोज यस्तो यस्तो समथिङ कर्भ बनेर होइन। So rotated about y axis भनेपछि त यसले समथिङ लाइक त यस्तो फिगर बनाउने हो नि त होइन, समथिङ यस्तो। अब यसको लिमिट निकाल्छौँ हामी पहिला, 2x square minus x cube equals to y 0 देखा निकाल्थ्यो, एक्स इक्वल्स टु 2 आयो होइन। सो हाम्रो 0देखि 2मा जाने भयो है, यति क्लियर छ। सो एक्सको आसपास यो चाहिँ 0देखि 2मा गयो, y equals to blah blah limit होइन। सो अब हेर है, भोल्युम भनेर त हाम्रो लिमिट त 0देखि 2 आयो होइन, 2 पाई गरौँ है, 2 पाई गरौँ। अब हाम्रो सेल रेडियस भनेको छ होइन, सेल रेडियस यो अबाउट why axis भनेपछि why axis यस्तो बेरेर घुमेको छ है। Why axis भनेपछि के हुने भयो भन्दाखेरि यसको रेडियस भनेको त यति हुने भयो नि त। यो होल डायमिटर हो भने यसको रेडियस भने यति चाहिँ हो नि, जेरोदेखि एक्स डिस्टेन्समा छ नि रेडियस त। सो रेडियस भनेको x minus zero which is x हुने भयो है। रेडियस भने अब यस्तो डिस्टेन्स कति छ, यताको डिस्टेन्स माइनस यताको डिस्टेन्स हुन्छ। सो एक्स माइनस जेरो भएर एक्स भयो। भिजुअलाइज गर्ने एउटा टेक्निक भनौँ न। सो टु पाई एक्स भयो रेडियस इन्टु अब हाम्रो सेल हाइट होइन, सेल हाइट भनेको कति भन्दाखेरि हाइट त यो हो नि त यसको। सो यो हाइट चाहिँ के हो त, हाइट भनेर त हाम्रो इक्वेसनै छ two x square minus x cube भनेर। सो यसको हाइट चाहिँ हाम्रो इक्वेसन नै हुने भयो कि त यो यसरी बुझाइ हुन्छ कि त हाइट भनेको जेरोदेखि टू छ नि त, जेरोदेखि टू भनेर त हाम्रो जेरोदेखि टू त वाइ हो नि त। सो हाइट नै टप माइनस बटम गर्ने हो भने होइन, हाइट भनेको नि वाइ माइनस जेरो भयो नि त। सो हाम्रो वाइ भनेर त के छ, two x square minus x cube square minus x cube भयो होइन। त्यो भनेको माइनस जेरो भनेपछि सेम यति नै रह्यो। सो यहाँ two x square minus x cube भयो, two pi two x cube minus एक्सको power four dx. So अब यो इन्टिग्रेसनलाई सल्भ गर्दा के हुन्छ, टु एक्सको power four by four minus एक्सको power five by five, limit टूदेखि zero two pi, and यसलाई सल्भ गर्दै जाँदा you get your answer होइन, you get your answer होइन, simply you get your answer है। It's nothing more to be worried about होइन, you simply get your answer होइन। That's as simple as it gets है। सो यस, अब we move on to the next question होइन। यो त गरियो, यो साइडमा बुझिँदैन होला है, यतापट्टि गरौँ होइन, यतै गरिदिन्छु, बालै भएन भने। सो हो अर्को क्वेसनमा चाहिँ हामीले अब अबाउट why एक्सिसको एउटा इक्जाम्पल हेऱ्यौँ होइन। सो एउटा अब अबाउट एक्स एक्सिसको इक्जाम्पल हेरिदिउँ न त। सो है, अनि yes I forgot the question, म क्वेसन हेर्छु। सो सपोज हाम्रो इक्वेसन चाहिँ y is equals to x minus x square छ अरे होइन। अनि अबाउट एक्स एक्सिस चाहिँ हामीले रोटेट गरेका छौँ अरे, यसको भोल्युम निकाल्नु पऱ्यो अरे होइन। X square minus x equals to zero हो भने x x minus one equals to zero, x भनेको वान कमा जेरो भयो होइन, यो हाम्रो लिमिट भयो है। अब यसलाई नै भिजुअलाइज गरौँ है त। ग्राफ छ अरे हाम्रो, एउटा समथिङ प्याराबोला बन्यो अरे होइन है। सो अबाउट why axis घुमाउने हो भने, अबाउट why axis घुमाउने हो भने चाहिँ ए my bad, about x axis घुमाउने हो भने चाहिँ एउटा सपोज कुनै पनि होस् यस्तो गरेर यो एक्सिसमा यसरी घुमायो भने चाहिँ यसको फिगर चाहिँ यस्तो बन्ने भयो क्या। अनि यसमा चाहिँ यसको हाइट जेरोदेखि यहाँ समथिङ समथिङ इक्वेसन हुन्छ, एक्स माइनस एक्स स्क्वायर, यसको हाइट चाहिँ टप माइनस बटम गरेर एक्स माइनस एक्स स्क्वायर नै हुने भयो यसको हाइट है। अब यसको रेडियस चाहिँ निकाल्नु पर्यो। रेडियस भनेको चाहिँ यति हो नि त, यसको रेडियस त जेरोदेखि यस्तो छ नि त रेडियस त, रेडियस भने जेरोदेखि वाइ छ है। सो हाम्रो चाहिँ क्वेसन चाहिँ यस्तो थियो, दुईवटा यस्तो दिएको थियो होइन। अनि त्यसलाई गरेर चाहिँ हामीले एक्स माइनस एक्स स्क्वायर निकालेका थियौँ।
अलिकति कन्फ्युजिङ भयो यो। र रेडियस चाहिँ हाम्रो जेरोदेखि वाइ जाँदाखेरि यो चाहिँ मैले अलिकति कुरा बिगारेको छु, तर केही छैन, बुझिन्छ। म फेरि भनिदिन्छु एकचोटि। हाम्रो क्वेसन चाहिँ मैले गलत सारेको छु। Y equals to x square minus x हुन्छ, यहाँ चाहिँ x square equals to x भएर यो एक्स यता माइनस भयो है। यहाँसम्म ठिक छ? ठिक छ नि। अब यहाँ एक्स स्क्वायर माइनस एक्स छ, यो चाहिँ हुन्छ नि हामीले अगाडि नै एरिया निकाल्दा चाहिँ एफएक्स माइनस जिएक्स गरेको थियौँ नि एरिया निकाल्न, समथिङ त्यस्तै गरेको हो। यसमा चाहिँ हाम्रो टपको इक्वेसन चाहिँ एक्स भयो, यो चाहिँ एक्स लाइनको इक्वेसन भयो, बटमको चाहिँ एक्स स्क्वायरको भयो कि। अनि यो माइनस यो गरेर चाहिँ हामीले हाइट निकाल्यौँ। अब रेडियस भनेर चाहिँ यो माइनस यो हुन्छ, हाम्रो चाहिँ जेरोदेखि वाइ डिस्टेन्समा छ, यो भनेको why minus zero भयो। हाम्रो वाइ भनेर चाहिँ कति छ यतापट्टि, यो डिस्टेन्स चाहिँ हाम्रो एक्स छ। सो इक्वेसन भनेर चाहिँ जेरोदेखि 1 2 pi x x minus x square भयो क्या। अनि यसलाई सल्भ गर्ने, अब टु पाई बाहिर आयो, वानदेखि zero x square minus x cube गरिदिने एन्ड we solve it. अनि एन्सर चाहिँ आउँछ अरे समथिङ पाई बाई सिक्स आउँछ एन्सर चाहिँ। यति गऱ्यो भने सकिन्छ लगभग सबै questions and it's really easy. यो यति बुझ्यो भने जस्ट एक्जाम्पल्सको क्वेसन प्र्याक्टिस गर अब, अनि you guys will be able to do it easily एकदमै।